पाइलै छ यहाँ होइन।
ए यो खाली खुट्टा हिँडेको पाइला। यहाँ त शङ्कास्पद लागेर सबैजनाले एकदम पारिदेखि चेक गर्दैछ है। सहर टोलीहरू चाहिँ उँधोबाट हेर्दै आउँदैछ अरे। अहिले चाहिँ यहाँ उहाँहरूले हेर्दै हुनुहुन्छ। उतातिर सबैजना फर्किसकेको छ है, नभेटेर अब फेरि खोज्ने क्रम चाहिँ जारी छ सबैजनाले एकदम।
आज चाहिँ हामी सबैजना हिजो घटना भएको ठाउँमा खाजा बोकेर सबैजना फेरि एकचोटि खोज्नुको लागि सबैजना जाँदैछौँ। जुन ठाउँमा चाहिँ अब शङ्का लागेको थियो त्यो ठाउँमा चाहिँ अब दाइ हामी सबैजना जाँदैछौँ है।
एक ठाउँ चाहिँ कहाँ, कुन ठाउँमा चाहिँ अरे देखेँ दाइ त्यो शङ्कास्पद?
एउटा दह छ अरे त्यहाँ चाहिँ। त्यो दहमा चाहिँ अहिले हाम्रो एउटा रेस्क्यु टोली जाँदैछ, त्यहाँ पौडी खेलेर निकाल्ने सम्भावना बढी छ यदि रहेछ भनेदेखि। त्यही भएर अहिले हामी चाहिँ दिङ्लाबाट आएको टोली चाहिँ जाँदैछौँ अहिले।
ए ल, अब चाहिँ हामी टक्क तल गएर खोलाको एरिया कहाँ कहाँ के के रहेछ अवस्था गएर बुझ्छौँ है। मैले चाहिँ यहाँ टाउकोमा खाजा बोकिरहेको छु चट्ट भरे यसो सबै सहयोग गर्न आउने मान्छेहरूलाई खाजा साजा दिनुको लागि। हामी चाहिँ अहिले यहाँ अब बाइक यहीँसम्म मात्रै जाने रहेछ। अब चाहिँ यहाँबाट चाहिँ हामी पदयात्रामा गइन्छ। कतापट्टि हो खोला त्यो? ल खोलातिर गइन्छ है अब।
माझाको दहमा दुईवटा खुट्टा ठाडो पऱ्यो होइन, अनि उँधो मान्छे परेको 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 भट्याक भट्याक गर्दा गर्दै म चप्पल फुकालेर कुद्छु, कुदै कुदै पानी झन् छिटो कुद्दो रहेछ पानीमा। अनि तल पुर्याएर त्यो दहमा गाडो, त्यहाँबाट त्यो माथि दहदेखि माथितिरबाटै गाडीको गाडी लगायो होइन, दहको पुच्छरमा पुर्याएपछि त्यहाँदेखि पल्टाउँदै लग्यो। त्यहाँदेखि अनि उँभोबाट बाटो पाइपबाट उँभो घुमेर जाँदाखेरि मान्छे नै देख्यो। त्यहाँबाट अनि हतार हतार फोन गरेँ ऊ माथि, अनि पर भैँसेमा तल पावर हाउस छेउमा सब तयारी बस्नु है भनेको कि तयारी बसे खोइ हुँदै लगाएको छैन।
उँधो लागेको छैन, ती चाहिँ भनेको ठाउँमा।
उहाँले चाहिँ प्रत्यक्ष देख्नुभएको रहेछ अब जुन ठाउँमा देखेको हामी त्यतिखेर। यहाँ चाहिँ अब कसरी झिक्ने भनेर दाइले यहाँ भन्दै हुनुहुन्छ। यहाँ पौडी खेल्ने मान्छेहरूलाई चाहिँ चट्ट भन्दैछौँ।
ऊ त्यहाँबाट मेरो बुटले राम्रो
रहेछ भने फेरि अर्कोले डुब्छ अनि तलक्क निकाल्न सकिन्छ भन्ने कुरा।
छिटो
मेरो बुढा चाहिँ यता गइनु भन्दा यता काँसघारीतिर पस्नुपर्ने, बाबा हौ बाबा हौ यता भने। अनि बाबा मेरो बुढा यता आउँदा आउँदै त्यहाँदेखि अनि मैले चाहिँ देखेको चाहिँ यो कालो ढुङ्गो देख्नुभयो नि यहाँ हो त, कालो ढुङ्गोको दमा भक्क एकचोटि गाह्रो, त्यहाँबाट फुत्त उचालो, यस्तो यस्तो ठाडो पारो, यसो नि पारेन उसो नि पारेन, यस्तो पारो, हात यस्तो खुट्टा ठाडो पारेर चाहिँ बल्ल त्यहाँदेखि चाहिँ लग्यो। त्यहाँबाट फेरि तलतिर गाह्रो एकचोटि, त्यहाँबाट फेरि उचालो, त्यहाँबाट फेरि पछाडो, अनि त्यहाँदेखि अब यति त खेलियो होइन। अनि तल पुगेपछि पनि तल पुग्नुन्जेलसम्म सास गएको थिएन होला, जो उचाल्दै पछार्दै गर्दा चाहिँ त्यहाँ पनि दुईचोटि उचाल्दै पछार्दै गऱ्यो। अनि त्यहाँबाट तल सानो यसो फर्किएर जस्तो ठाउँ छ नि, त्यो पानी सबै एकै ठाउँ थुप्रेको हो, त्यहाँबाट चाहिँ गम्मै गाह्रो, त्यहाँबाट तल फेरि फिन्चेको छ नि। अनि त्यहाँ लगेर सुइँ एक घन्टा घुमाएर चाहिँ उतामा पारेर सट्ट यता घुमायो। त्यहाँदेखि यता चाहिँ नखोजे पनि हुन्छ, मेरो आँखाले देखिरहेको छु। उही फर्काएर ल्याएर मेरो आँखा भम पऱ्यो भने मात्रै, नभए त्यहाँदेखि उँधो चाहिँ कहाँनेरि
त्यो दह गहिरो छ त्यहाँ पनि।
गहिरो छ।
म त्यहाँ चाहिँ बाँस गाडेको एउटा बाँस यति मात्रै उफ्रियो।
गहिरो आँटेन भने 11:40 भयो भने, ए 10:40, 10:40 भयो भने,
11 होइन 10:40, 11 बजी त सरिता गएको, 11 बजी त सरिता गएको।
अनि 10:40 भयो भने अनि कुदेर आयो फेरि फर्केर अर्को ऊ भती यो भतीसँग, अनि के भयो के भयो भनेको बर्बाद भयो यहाँ कुदेर आउनु हौ आएको भने। अनि ऊ त्यहाँ पुलमा गएर हेऱ्यौँ मान्छे आउँदैछ भने भरे ऊ त्यहाँ गएर खाने खोला
यहाँ चाहिँ अब खाजा पकाएर यहाँ सबैजनालाई पर्खेर अब चाहिँ त्यस पछाडि चाहिँ हामी चट्ट खोलातिर जान्छौँ।
म छेड भुसुना बेस्रा उस्ता केही लाग्दैन, तर रातिको जाडो हुन्छ।
म चाहिँ अहिले यहाँ दाईसँग जाँदैछु। यहाँ चाहिँ दाईले चाहिँ हिजो देख्नु भएको थिएछ कहाँबाट हान थालेको कसरी भनेर। आज खोला त ठुलो रहेछ नि हौ। कहाँ यहाँबाट?
यहाँबाट ऊ हिँडेको पाइलै छ यहाँ होइन,
ए यो खाली खुट्टा हिँडेको पाइला, पाइला यहीँ रहेछ।
हिँडेको पाइलै छ। अनि त्यहाँबाट यता आयौँ, अनि त्यहाँबाट यहाँ
हजुर
होइन, यहाँबाट नमस्कार गरेर यहाँ फलानी, यहाँ फलानी, अनि यहाँबाट
अँ अँ अडिएन त्यहाँ चाहिँ,
अनि त्यहाँ खुट्टा उता लगेर
त्यहाँ गएपछि चिप्लियो।
त्यहाँ गएपछि खुट्टा उता चिप्लियो होइन, चाक्कै ढुङ्गामा गएर खोतालियो।
अँ
अनि यो मुल्काले बटारे बटारे लग्यो। अनि म चप्पल उहाँ खेलेर कुदेको कुदै गएँ,
ठुलो रहेछ खोला, अनि कहाँ भेट्नु?
ठुलो छ नि, कहाँबाट भेट्नु?
ए यहाँदेखि चाहिँ फेरि त्यहाँ हाम फालेको है।
यहाँदेखि त्यहाँ ठ्याक्कै खुट्टा एकदम
ए
अनि मान्छे गएको त्यहाँबाट त लगेको लगेको।
हामी चाहिँ अहिले यहाँ सबैजना भेला भएर खोलातिर, यहाँ तल एक ठाउँ शङ्का गरेको ठाउँ रहेछ, त्यहीँ हेर्नुको लागि जाँदैछौँ सबैजना। मान्छेहरू चाहिँ अहिले अगाडि पनि गइसकेको छ, मै हो अन्तिममा। अनि यहाँ अब डुबेरै निकाल्ने कुरो छ। खोला चाहिँ ठुलो रहेछ नि त। अहिले चाहिँ हामी यहाँ भनेको ठाउँमा आइपुग्न लागेको हो जस्तो लाग्यो। मान्छेहरू थुप्रो भेला भइसकिसकेको छ, पारिवारी गाउँघरको सबै मान्छेहरू चाहिँ आइसकिसकेको छ। अहिले चाहिँ यहाँ मेन डुबेर झिक्ने मान्छेहरू पनि आउँदैछ उँभो हेर्दै। यस्तो भुलको रहेछ अनि राम राम राम। आम्मामामा यस्तो डेन्जर रहेछ। पारी चाहिँ चेक गर्दैछ है। कोही कोहीले यहाँ, कोही कोहीले पारी। सशस्त्र टोलीहरू चाहिँ उँधोबाट हेर्दै आउँदैछ अरे। यहाँ चाहिँ शङ्कास्पद लागेर सबैजनाले एकदम पालो पिलो चेक गरेको छ। हिजो चाहिँ कहाँसम्म झर्नु भएको? हिजो कहाँसम्म झर्नुभयो तपाईँहरू? कहाँनिर हो दाइ त्यो गिलो गिलो भनेको चाहिँ? उँधो हो कि? योभन्दा ठुलो ढाँडाहरू पनि छ उँधो। ए अब भनेपछि त अहिले चाहिँ यहाँ उहाँहरूले हेर्दै हुनुहुन्छ। यतातिर माथि एक टोली चाहिँ खोज्दैछ, हामी चाहिँ यता तल तल भए निस्किन्छु भनेर चाहिँ आएको छौँ। खोला चाहिँ ठुलो रहेछ। अब त्यहाँ हो शङ्का गरेको ठाउँ चाहिँ भए त्यहाँ छ। अहिले चाहिँ यहाँ प्रहरीहरू चाहिँ डोरीले रेस्क्युको लागि ट्याक्क आइसकेको छ। म चाहिँ अब पारी नै जानुपर्छ जस्तो लागिरहेको, तर कहिले पुग्नु नि। अब यतै यो डोरी लाएर चाहिँ अब मान्छेहरू डुब्ने रहेछ, सक्दै सक्दैन, उता जाने कि यता जाने पो भइयो। पारी राम्रो होला जस्तो लागिरहेको, सबै त्यतै पारी नै छ, पारी नै जान्छु म। अब भेटिँदैन है मामा, भेटिँदैन अब। अब हामी फर्किनु, खोला लास्टै ठुलो रहेछ। अब चाहिँ सबैजना फर्किसकेको छ है, नभेटेर। अब फेरि खोज्ने क्रम चाहिँ जारी छ। सबैजनाले एकदम सेयर गरिदिनु होला काहीँ त्यस्तो शङ्कास्पद मान्छे भेट्नुभयो भने। यताबाट हाम फालेको अरे, यही खुट्टाको पाइला रहेछ, यही अरे, यहाँ थियो अरे। यता कता मान्छे यहाँ पारी हाम फालेको अरे, त्यहाँदेखि चाहिँ लगेको अरे। हामी हामी चाहिँ अब आजको खोजी कार्यक्रम सकियो अरे। अब चाहिँ घरतिर फर्केको, भेटिएन, अब कहीँ भेट्ला जस्तै ठाउँ छैन। अब अलिअलि मान्छेहरूले चाहिँ खोज्दैछ। हामी चाहिँ अब आजको खोजी कार्यक्रम सकियो अरे। हामी चाहिँ अब घरतर्फ लागेको, खोज्नेहरूले चाहिँ अब खोज्दै हुनुहुन्छ। अब त्यसै बाहिर म चाहिँ घर लागेँ। अब हाम्रो चाहिँ काम छ। घर चाहिँ कहाँ हो?